सामान्य सभामुख महोदय, राज्य सफल हुनको लागि, राज्य व्यवस्था सफल हुनको लागि राज्य अन्तर्गत रहेका सबै अङ्गहरूले, निकायहरूले आफ्नो ठाउँबाट पालना गर्नुपर्ने अनुशासन पालना गर्नु अनिवार्य छ। त्यसमध्ये पनि आर्थिक अनुशासन सम्पूर्ण राज्यका निकायहरू र त्यससँग जोडिएका व्यक्तिहरू सबैलाई अनिवार्य रूपले लागू हुनुपर्छ र त्यसो भयो भने मात्रै राज्यका सबै कामहरू सफल हुन्छन्। हिजो महालेखा परीक्षण कार्यालयको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई महालेखा परीक्षकको यो 82को प्रतिवेदन प्रस्तुत भएको हामीले समाचार सुन्यौँ। आज सबै मुख्य सञ्चारका मुख्य विषयहरू यो आर्थिक बेरुजुको विषयहरू प्रमुख विषय बनेका छन्। यो कुरा यही रूपमा बढ्दै जाने हो भने हामी कहाँ पुग्छौँ भन्ने कुराको यसले सन्देश दिएको छ। आज 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपियाँ चाहिँ यो देशको बेरुजु भएको छ। त्यसमा सङ्घीय मन्त्रालय अन्तर्गत 47 अर्ब 74 करोड 90 लाख, प्रदेश सरकार अन्तर्गत 4 अर्ब 2 करोड, स्थानीय तह अन्तर्गत 25 अर्ब 32 करोड 42 लाख, समिति र अन्य सङ्घ संस्थाहरूमा 14 अर्ब 33 करोड 7 लाख बेरुजु हामीले थाहा पारेका छौँ। अहिले अर्थ मन्त्रालय अन्तर्गत 70.61%, रक्षा मन्त्रालयमा 3.50%, भौतिक मन्त्रालयमा 17.48%, मधेस प्रदेशतिर हेर्ने हो भने मधेस प्रदेशमा सबभन्दा बढी 2.57%, बागमती प्रदेशमा सबभन्दा कम गर्दाखेरि 0.82% बेरुजु रहेको तथ्यहरू बाहिर आइरहेका छन्। यही तरिकाले हामी अगाडि बढ्ने र यही अवस्थालाई चाहिँ हामीले बल प्रदान गर्दै जाने हो भने हाम्रो अर्थतन्त्र, त्यसभित्रको हाम्रो आर्थिक अनुशासन र हाम्रो चाहिँ कार्यक्षमतामाथि यसले गम्भीर प्रश्न उठाएको छ। त्यसकारणले यो प्रतिवेदनमाथि अनेक